भिआइपी नै चाहिएको, के गर्नु? तपाईँको अलिकति कान पछाडि। दाइ, तपाईँको अलिकति कान अलिक
भिआइपी नै चाहिएको, के गर्नु? तपाईँको अलिकति कान पछाडि। दाइ, तपाईँको अलिकति कान अलिक।
That has come in Nepal for the first
सोध्न चाहन्छु, उहाँ नाडाको केन्द्रीय सदस्य हुनुहुन्छ, वातावरण समितिको सभापति हुनुहुन्छ र इभी कमिटीको सदस्य पनि हुनुहुन्छ। उहाँको पोर्टफोलियो पनि धेरै छ। अहिले हाम्रो अटो सेक्टरले भोगिरहेको
भनेपछि सम्पूर्ण नेपालमै हो।
नेपालमै। ल, thank you very much. यो क्रिएटिभ पनि छ, कन्स्ट्रक्टिभ पनि छ।
यो चाहिँ इन्डियन टायर चाहिँ।
इक्विपमेन्टहरू।
इक्विपमेन्टहरू छ। यो सबै इन्डियाबाट छ। जापानिज कम्पनी छ, हामीसँग इन्डियन कम्पनी छ।
हात्ती लाग्यो है त।
नेपालमै पहिलो पटक आकाशमा उड्ने कारको अनावरण भएको छ। आजदेखि सुरु भएको नाडा अटो सोमा नेपालमै पहिलो पटक आकाशमा उड्ने कार अर्थात् फ्लाइङ ट्याक्सीको सुरुवात भएको हो। मंगलबार काठमाडौँको भृकुटी मण्डप स्थित 17औं संस्करणको नाडा अटो सोको उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले फ्लाइङ ट्याक्सीको अनावरण गर्नुभएको हो।
अहिलेभन्दा 122 वर्ष अगाडि राइट ब्रदर्सले प्लेन बनाउने कुराको सुरुवात गर्दै थिए। आज हामी उड्ने कार हेर्दैछौँ। उडाउने ठाउँ छैन यहाँ, छत यस्तो छ, कहाँ उडाउनु? हाम्रो स्पेस पनि त्यस्तो उडाउने खालको यहाँ बनाएको छैन हामीले, र इजाजत पनि हामीलाई प्राप्त छैन। त्यसकारण हामी उडाउँदैनौँ होला आज, होइन, उडाउँदैनौँ, आज डेमोन्स्ट्रेट मात्रै गर्छौँ।
सोको मुख्य आकर्षणको रूपमा रहेको फ्लाइङ ट्याक्सी अनावरणमा अवलोकनकर्ताहरूको सबैभन्दा ठूलो भिड लागेको थियो। नेपालमा पहिलो पटक भविष्यको प्रविधि मानिएको डिपल फ्लाइङ ट्याक्सी र अत्याधुनिक युनिटी रोबोट्स भित्रिएको छ। नेपालमा फ्लाइङ ट्याक्सी सञ्चालनका लागि आवश्यक मापदण्ड नबनेकाले नाडाले अहिले यसलाई प्रदर्शनीका लागि मात्रै अटो सोमा राखेको जनाएको छ।
हामीले फर्स्ट टाइम साउथ एसियामा डिपलको इभिटल फ्लाइङ ट्याक्सी सार्वजनिक गर्न लागेका छौँ। यो मेरो लागि गर्वको क्षण हो, यो नेपालको लागि गर्वको क्षण हो। हामीले यसकै साथ भिन्टेज कार पभिलियन राखेका छौँ भनेपछि बौद्धिक समाजको लागि अटो डायलग पनि यहीँ सम्प्रेषण गर्नेछौँ।
नाडाका अनुसार भविष्यमा यस सम्बन्धी मापदण्ड बनेमा मात्रै नेपालमा यो फ्लाइङ ट्याक्सी आधिकारिक रूपमा सञ्चालन गर्न सकिने बताइएको छ। चीनको अग्रणी प्रविधि कम्पनी एक्सपेन्जी एयरोस्टीले विकास गरेको इभिटोल फ्लाइङ कारको अन्तर्राष्ट्रिय बजार मूल्य करिब 10 लाख चिनिया युवान, करिब 1,37,000 अमेरिकी डलर अर्थात् नेपाली करिब 1 करोड 80 लाख नेपाली रुपैयाँ पर्ने बताइएको छ। नेपालमै पहिलो पटक आकाशमा उड्ने कारको अनावरण भएको छ। आजदेखि सुरु भएको नाडा अटो सोमा नेपालमै पहिलो पटक आकाशमा उड्ने कार अर्थात् फ्लाइङ ट्याक्सीको सुरुवात भएको हो। मंगलबार काठमाडौँको भृकुटी मण्डप स्थित 17औं संस्करणको नाडा अटो सोको उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले फ्लाइङ ट्याक्सीको अनावरण गर्नुभएको हो।
अहिलेभन्दा 122 वर्ष अगाडि राइट ब्रदर्सले प्लेन बनाउने कुराको सुरुवात गर्दै थिए। आज हामी उड्ने कार हेर्दैछौँ। उडाउने ठाउँ छैन यहाँ, छत यस्तो छ, कहाँ उडाउनु? हाम्रो स्पेस पनि त्यस्तो उडाउने खालको यहाँ बनाएको छैन हामीले, र इजाजत पनि हामीलाई प्राप्त छैन। त्यसकारण हामी उडाउँदैनौँ होला आज, होइन, उडाउँदैनौँ, आज डेमोन्स्ट्रेट मात्रै गर्छौँ।
सोको मुख्य आकर्षणको रूपमा रहेको फ्लाइङ ट्याक्सी अनावरणमा अवलोकनकर्ताहरूको सबैभन्दा ठूलो भिड लागेको थियो। नेपालमा पहिलो पटक भविष्यको प्रविधि मानिएको डिपल फ्लाइङ ट्याक्सी र अत्याधुनिक युनिटी रोबोट्स भित्रिएको छ। नेपालमा फ्लाइङ ट्याक्सी सञ्चालनका लागि आवश्यक मापदण्ड नबनेकाले नाडाले अहिले यसलाई प्रदर्शनीका लागि मात्रै अटो सोमा राखेको जनाएको छ।
हामीले फर्स्ट टाइम साउथ एसियामा डिपलको इभिटल फ्लाइङ ट्याक्सी सार्वजनिक गर्न लागेका छौँ। यो मेरो लागि गर्वको क्षण हो, यो नेपालको लागि गर्वको क्षण हो। हामीले यसकै साथ भिन्टेज कार पभिलियन राखेका छौँ भनेपछि बौद्धिक समाजको लागि अटो डायलग पनि यहीँ सम्प्रेषण गर्नेछौँ।
नाडाका अनुसार भविष्यमा यस सम्बन्धी मापदण्ड बनेमा मात्रै नेपालमा यो फ्लाइङ ट्याक्सी आधिकारिक रूपमा सञ्चालन गर्न सकिने बताइएको छ। चीनको अग्रणी प्रविधि कम्पनी एक्सपेन्जी एयरोस्टीले विकास गरेको इभिटोल फ्लाइङ कारको अन्तर्राष्ट्रिय बजार मूल्य करिब 10 लाख चिनिया युवान, करिब 1,37,000 अमेरिकी डलर अर्थात् नेपाली करिब 1 करोड 80 लाख नेपाली रुपैयाँ पर्ने बताइएको छ।
हाम्रो यो डिपलको स्टलमा आउँदै हुनुहुन्छ र historic moment is here. नेपालमा ऐतिहासिक रूपमा फ्लाइङ ट्याक्सी भित्राएको छ यो वर्षको नाडा अटो सो।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आइसक्नु भएको छ। यो कार्यक्रममा उद्घाटनको लागि रिबन काट्दै हुनुहुन्छ, रिबन काट्न लागिरहनु भएको छ, हातमा कैँची लिइसक्नुभयो।
In Nepal, here we have Deepal eVTOL for the first time.
Our Honorable Prime Minister KP Sharma Oli to the stall.
बग्ने होइन जति लड्ने नेपालीको बानी हुन्छ, कहिले नझुक्ने शिर उभेको स्वाभिमानी नेपाली हुन्छ। विश्वको कुना काप्चामा खोज, नेपालीको मुटुमा खोज, त्यहाँ सिङ्गो नेपाल हुन्छ, त्यहाँ राजा रानी हुन्छ, त्यहाँ सिङ्गो नेपाल हुन्छ, त्यहाँ राजा रानी हुन्छ।
केही बेरमै हाम्रो यो डिपलको स्टलमा आउँदै हुनुहुन्छ र historic moment is here. गरिसक्नु भएको छ र अनावरण सँगसँगै अहिले In Nepal. अहिले हामी अवलोकन गर्दैछौँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले अब अनावरण गर्दै हुनुहुन्छ flying taxi, that is Deepal eVTOL in Nepal. Here we have Deepal eVTOL for the first time in Nepal. केही बेरमै हाम्रो यो डिपलको स्टलमा आउँदै हुनुहुन्छ र historic moment is here.
नेपालमै पहिलो पटक आकाशमा उड्ने कारको अनावरण भएको छ। आजदेखि सुरु भएको नाडा अटो सोमा नेपालमै पहिलो पटक आकाशमा उड्ने कार अर्थात् फ्लाइङ ट्याक्सीको सुरुवात भएको हो। मंगलबार काठमाडौँको भ्रिकुटी मण्डप स्थित 17औं संस्करणको नाडा अटो सोको उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले फ्लाइङ ट्याक्सीको अनावरण गर्नुभएको हो।
अहिलेभन्दा 122 वर्ष अगाडि राइट ब्रदर्सले प्लेन बनाउने कुराको सुरुवात गर्दै थिए। आज हामी उड्ने कार हेर्दैछौँ। उडाउने ठाउँ छैन यहाँ, छत यस्तो छ, कहाँ उडाउनु? हाम्रो स्पेस पनि त्यस्तो उडाउने खालको यहाँ बनाएको छैन हामीले, र इजाजत पनि हामीलाई प्राप्त छैन। त्यसकारण हामी उडाउँदैनौँ होला आज, होइन, उडाउँदैनौँ, आज डेमोन्स्ट्रेट मात्रै गर्छौँ।
सोको मुख्य आकर्षणको रूपमा रहेको फ्लाइङ ट्याक्सी अनावरणमा अवलोकनकर्ताहरूको सबैभन्दा ठूलो भिड लागेको थियो। नेपालमा पहिलो पटक भविष्यको प्रविधि मानिएको डिपल फ्लाइङ ट्याक्सी र अत्याधुनिक युनिटी रोबोट्स भित्रिएको छ। नेपालमा फ्लाइङ ट्याक्सी सञ्चालनका लागि आवश्यक मापदण्ड नबनेकाले नाडाले अहिले यसलाई
थोरै कुराकानी भयो। जे भएको छ यो ठुलो अन्याय भएको छ, निरङ्कुशतातिर गठबन्धन गएको छ भन्ने बुझाइ नै हुने नै भइहाल्यो। इन्दिराजीप्रति गर्न खोजेको व्यवहार इन्दिरामाथिको होइन, यो संविधान, लोकतन्त्र र यो सिस्टममाथि प्रहार हो। उहाँहरू त्यसलाई कहीँ न कहीँ इन्दिरालाई देखाएर सबै संवैधानिक निकाय कब्जा गर्ने डिजाइन अन्तर्गत भएको भन्ने कुरा प्रष्टै देखिएको छ।
अध्यक्षज्यू, अनि स्वास्थ्य अवस्था कस्तो छ?
यहाँलाई एउटा आरोप लाग्ने गर्छ नि, सोसल मिडियालाई कन्टेन्ट दिने काम गर्नुभयो, उत्तेजित गर्ने काम गर्नुभयो भिडलाई भन्ने, अब यो विषयमा चाहिँ
स्वास्थ्य अवस्था
होइन, हामीले त्यसो गर्न खोजेको भएर भिडलाई नै उचाल्न खोजेको भए परिस्थिति अर्कै हुन्थ्यो। हामीले अहिलेसम्म पनि सरकारलाई खबरदारी भनिराखेका छौँ, सरकारले विचार गरोस्, सरकारले जे गरेको छ यसले कङ्ग्रेस र एमालेको चाहिँ स्थिति आम जनतामा धेरै नै खस्किसकेको छ।
ओलीको आरोप हो यो।
कसरी नबुझे होला, मलाई अनौठो लाग्छ मलाई पनि कि के नबुझे होला। जनता सम्पूर्ण काङ्ग्रेस एमाले विरोधी भइसके, तर उनीहरूलाई चाहिँ सत्तामा बस्दासम्म अन्धो कुर्सी के अरे अन्धो मान्छे जस्तो हुनुभएको छ उहाँहरू।
अध्यक्षज्यू, स्वास्थ्य अवस्था कस्तो छ नि?
स्वास्थ्य अवस्था कस्तो रहेछ रवि लामिछानेको?
स्वास्थ्य अवस्था
स्वास्थ्य अवस्था भैरवामा हुँदा उहाँको अलिकति नाजुक हुन खोज्या रहेछ, यहाँ आएपछि सुधार हुँदैछ, तर उहाँ दुब्लाउनु भएको छ, उहाँको अनुहारमै देखिन्छ चाहिँ अलिकति चाहिँ कमजोर भएको भन्ने कुरा है।
धन्यवाद, धन्यवाद।
भेट गरेँ। तपाईहरुलाई यो पनि थाहा छ, मेरो क्याबिनेटमा दुईचोटिको गृहमन्त्री पनि हो उहाँ। अभिभावकको हैसियतले पनि मैले उहाँको स्थिति के छ भनेर बुझ्नु स्वाभाविकै थियो। म भैरवा पनि मिल्यो भने जान चाहेको थिएँ, समय परिस्थिति नमिलेर मात्रै हो। आज भेट भयो। उहाँको भैरवा बस्दाखेरिको स्थिति अलि धेरै नै जटिल, उहाँको अनुहारमा पनि देखिन्छ उहाँ दुब्लाउनु भएको छ। भैरवामा उहाँको भाषामा भन्ने हो भने झन्डै झन्डै गोलघर जस्तै गरिराखियो मलाई र धेरै ठुलो पीडामा भएँ म भन्ने थियो भैरवाको बारेमा। यहाँ आएपछिको चाहिँ स्थिति उहाँले सामान्यतः यहाँ चाहिँ राम्रो भएको बसाइ, खानपिन सबै व्यवस्थापन चाहिँ भैरवाको तुलनामा त धेरै राम्रो छ भनेर उहाँले यहाँको व्यवस्थापनको प्रशंसा पनि गर्नुभयो। र अर्को कुरा उहाँको त्यो कुरा त छँदै थियो, मेरै जस्तो केसमा अरूले चाहिँ उन्मुक्ति पाउने, थुप्रैले मेरोभन्दा गम्भीर केसकालाई मलाई मात्रै लखेटियो भन्ने उहाँको पहिलादेखिको भनाइ थियो। अहिले मेरो अगाडि पनि त्यो कुरा राख्नुभयो। त्यो प्रतिशोधको कुरा मैले पार्लियामेन्टमा बोलेको कुरा अनि सडकहरूमा सभाहरूमा बोलेको कुरा पनि उहाँलाई थाहा छँदै थियो। मैले त्यो कुरा भने। अहिले चाहिँ कमसेकम अदालतले नै तोकेको बिगो ब्याङ्क धरौटी राखेपछि म मुद्दा लड्छु भन्दाखेरि पनि मैले त्यति सुविधा पनि पाइनँ। सरकार र यो गठबन्धन म प्रति यति धेरै अनुदार, यति धेरै विभेद किन गर्यो मैले बुझ्न सकेका छैन भन्ने उहाँको थियो। र त्यो उहाँको लजिक वास्तवमा चाहिँ सबैले विचार गर्नै पर्ने लजिक हो। तर मैले
उपसभामुखको विषयमा,
पोलिटिकल पोलिटिकल कुरा धेरै हामीले गरेनौँ।
उपसभामुखको विषयमा
तर एउटा के कुरा हो भने अहिले चाहिँ उहाँमाथि भएको विभेद चाहिँ कम होस्, उहाँलाई त्यो वातावरण सहज बनियोस् भन्ने कुरा हो। तर मैले के देख्छु भने, मैले के देखेँ त भने उहाँलाई राजनैतिक रूपले अहिले कङ्ग्रेस एमाले उहाँमाथि जसरी व्यवहार गरेको देखिया छ त्यसले उहाँ र उहाँको पार्टीलाई देशभरि फाइदा भएको छ भन्ने कुरा उहाँले राम्रो बुझ्नु भएको छ, राम्रो बुझ्नु भएको छ। अब यो काङ्ग्रेस एमाले आफ्नै खुट्टामा बन्चरो हान्ने काम किन गरेका होलान्, आत्मघाती काम किन गरेका होलान् भन्ने नै उहाँलाई लागेको कुरा पनि उहाँले राम्रै राख्नुभयो।
आत्मघाती कदम भयो त्यो।
मैले अब उपसभामुखको बारेमा पनि कुरा भयो। तपाईँहरूलाई थाहा छ उपसभामुख हटाउने बारे पटक पटक उपसभामुखलाई झम्टिने काम यो गठबन्धन सरकारले गरेको छ। मैले हिजो प्रतिपक्षको बैठक बस्दा नै मैले भनेको थिएँ, बिचरा त्यो इन्दिरा राणा एउटा आदिवासी जनजाति महिला अनि सामाजिक सेवामा समर्पित भएर राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व बनाएको महिला, सानो टेक्निकल त्यो पनि गएको पनि होइन, केही भएको पनि होइन, त्यस्तो विषयलाई जे गरिएको छ बिल्कुल गलत भएको छ भनेर त मैले हिजै भनेको थिएँ। आज उहाँ।
नाडा अटो सोको मुख्य प्रायोजक रहेको एमएडब्ल्यूले यो फ्लाइङ कार पहिलो पटक नेपाल ल्याउन लागेको हो। यसलाई डिपलको ब्रान्डमा ल्याइएको हो। यसको नाम डिपल इभोल्ट राखिएको छ। यो चाइनिज कार निर्माता चागनले हालै विकास गरेको अत्याधुनिक प्रविधिको फ्लाइङ कार हो। चागनको इलेक्ट्रोनिक इभोल्ट फ्लाइङ।